पहिला त थाइराइड डिजर्डर भन्ने हामीले यदि हर्मोनलाई भन्न खोजेको हो भने हाई र लो भन्ने हुन्छ। मेरो अधिकांश बिरामीहरू थाइरोइड बढ्यो भन्दै आउनुहुन्छ, त्यो 90% केसमा थाइरोइड के हुन्छ त घटेको हुन्छ, त्यसलाई हामी हाइपोथाइरोइड भन्छौँ। त्यस्तो व्यक्तिहरूको पहिलो उपचारको दायरा भनेको परीक्षण र डिटेक्सन नै हो। त्यसरी पत्ता लागिसकेपछि उनीहरूलाई अर्ली स्टेजमा छ भने धेरै केही गर्नु पर्दैन। ब्रेन, थाइराइड, ब्रेस्ट, पाठेघर, त्यसको एउटा एक्सिस छ शरीरमा, हर्मोनहरूको एक्सिस छ, त्यसले त्यसलाई कन्ट्रोल, त्यसले त्यसलाई कन्ट्रोल, त्यसले त्यसलाई कन्ट्रोल। जस्तै उदाहरणको लागि थाइरोइडले T3 र T4 भन्ने हर्मोन उत्पादन गर्छ आफूले चाहिँ, तर तिनीहरूको टिचर उत्पादन चाहिँ ब्रेनले गर्छ। मे 25 चाहिँ त्यो वर्षभरिको लागि चाहिँ एलार्म अथवा वेकअप कल हो, जो मार्फत हामी थाइरोइड पनि मुटु, मृगौला, क्यान्सर, डायबिटिज जस्तै समाजको प्रब्लम हो है भनेर सरोकारवालालाई पनि र सम्बन्धित रोगीहरूलाई पनि एवेयर गराउने दिनको यो फेस्टिभल हो।
दर्शकवृन्द नमस्कार, म सन्दीप कुमार श्रेष्ठ। हामी स्वास्थ्य दर्पणमा विश्व थाइराइड दिवस 2025 को सन्दर्भलाई जोडिराखेका छौँ। डाक्टर भोजराज अधिकारी सरसँग हामी यो विषयमा कुराकानी गर्दैछौँ। रोग र दिवस र विशेष गरेर उहाँको नेतृत्वमा पुष्पाञ्जली अस्पतालमा र ग्रामीण भेगमा पनि रोग र त्यसको सचेतनालाई डाक्टरले गाउँ लेभलसम्म र गाउँलाई सहरसम्म अस्पतालसम्म जोड्ने प्रयास छ उहाँहरूको। यी विविध विषयलाई हामी जोड्न गइराखेका छौँ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहबलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ, हस्।
विषयमै जाउँ। हामीले थाइराइड रोग भन्छौँ, खास त यो मानव शरीरको एउटा ग्रन्थीले उत्पादन गर्ने हर्मोन भन्ने बुझ्छौँ हामीले। यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
जनरली लेमेन टर्ममा मुटुमा समस्या भए मुटु रोग, मृगौलामा भए मृगौला रोग भन्दै गर्दा थाइरोइडमा समस्या भए थाइरोइड रोग भनेर अझ कतिपयले त घाँटीतिर यसो हेरिहाल्ने, त्यहाँ समस्या भए त्यहीँ होला भन्ने सोचेर त्यस्तो हो। तर तपाईँले भने जस्तै ग्रन्थि घाँटीमा भए पनि त्यसले निकाल्ने जुन हर्मोन हो त्यो डाइरेक्ट ब्लडमा मिसिन्छ। त्यसलाई त्यसो भएको भएर यो सम्पूर्ण समस्या चाहिँ इन्डोक्राइन डिजर्डर भन्छ त्यसलाई, त्यसमा पर्छ। र त्यो हर्मोनको उत्पादन घटी बढी, त्यसले थाइरोइड ग्रन्थीसँग पार्ने प्रभावको आधारमा त्यहाँ पर्न सक्ने गिर्खा, डल्ला, हर्मोनल इम्ब्यालेन्समा हुने क्यान्सर, यी समग्र रोगहरूलाई लिएर चाहिँ थाइरोइड डिजर्डर अथवा थाइरोइड रोग भनिएको हो वास्तवमा चाहिँ।
थाइराइड रोगका चुरो कारणहरू के के पाउनु भएको छ? मेडिकल साइन्समा तपाईँको जुन प्र्याक्टिस छ नि।
अब यो जन्मेदेखि सुरु गरौँ न, कमन कज नभए नि जन्मदा नै थाइरोइड ग्रन्थीको वृद्धि विकासै नहुनु अथवा त्यसलाई परिचालन गर्न आवश्यक पर्ने इन्जाइम हर्मोनहरूको जेनेटिकल्ली नै त्यसको विकास नहुनुबाट सुरु गरौँ। त्यसपछि गएर हाम्रो खानपान, रहनसहन, जीवनशैलीमा सबैभन्दा बढी व्याख्या गरिएको जुन आयोडिन युक्त नुन भनेर जहाँबाट हाम्रो मार्केट सुरु भयो, त्यो किन आयो भन्दा त्यही गलगाँडको कारणले आयो। भनेपछि हाम्रो चाहिँ शरीरमा आयोडिनको मात्रा या कमी हुनु या एक्सेस हुनु दोस्रो कारण भयो। तेस्रो चाहिँ थाइरोइड ग्ल्यान्डभित्र यस्ता चिजहरू बन्नु जसले थाइरोइडलाई नै अट्याक गर्नु, त्यसलाई हामी अटो इम्युन भन्छौँ। हाम्रो ज्यानले हाम्रै ज्यानलाई नचिन्नु, कहिलेकाहीँ हामी झुकिएर दाँतले जिब्रो टोक्छौँ, त्यसै थाइरोइड ग्रन्थीको विरुद्धमा त्यस्ता खालका एन्टिबडी उत्पादन हुनु, त्यस्तो खालको रोगहरूमा ग्रेभ्स, हासिमोतो यी आदि रोगहरू छन्। योसँग रिलेटेड लाइफस्टाइल, जीवनशैलीमा जेनेटिक एउटा भयो। त्यो बाहेक चाहिँ मोटोपनमा थाइरोइडको समस्या बढी भेटिन्छ। थाइरोइडले मोटोपन पनि बनाउँछ, मोटोपनले थाइरोइड पनि बनाउँछ। वातावरण, अहिलेको चेन्जिङ वेदरको प्रभाव, ग्लोबल वार्मिङको प्रभाव डाइरेक्ट थाइरोइड ग्ल्यान्डमा पर्नु, रेडिएसन हेजार्ड बार बार हुन सक्ने चाहिँ विकिरणको प्रभाव। त्यसपछि कतिपय अवस्थामा के छ भने केमिकल गएर थाइरोइडमा डिपोजिट हुनु, जस्तो अहिले अर्ग्यानिक तरकारी खानपान छैन, सबै चाहिँ के हुन्छ थाइरोइडमा गएर डिपोजिट हुन्छ, पाँचौँ छैटौँमा पऱ्यो। र अन्तिम चाहिँ औषधिहरू, केही यस्ता दबाईहरू छन् जो थाइरोइडमा गएर कन्सन्ट्रेट भएर बस्छन् र थाइरोइडको हर्मोन उत्पादन गर्ने कुरालाई मिनिमाइज गर्छन्। यसरी चाहिँ यो मध्येमा सबैभन्दा कमनेस्ट चाहिँ आयोडिन डिफिसियन्सी र अटो इम्युन अथवा आफ्नो ज्यानले आफ्नो ज्यानलाई आइडेन्टिफाई गर्न नसकेर एन्टिबडी बन्नु चाहिँ हो।
डाक्टर साहब, थाइराइड हर्मोन रोग विशेषज्ञले हेर्नुहुन्छ, अर्थात् हजुर जस्तै फिजिसियन डाक्टर साहबहरूले सबैले हेर्नुहुन्छ, यसमा स्पेसलाइज विषयहरू पनि आएका छन्, त्यो एउटा च्याप्टर होला नि। तर यो गाइनेसँग जोडिने, कार्डियोसँग जोडिने, एएनटीसँग जोडिने, बच्चासँग जोडिने, अर्को चिज गएर अझ तपाईँको यो निसन्तानपन भन्छ नि, त्योसँग पनि गएर जोडिन्छ भन्ने गरिन्छ। यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ यहाँले?
एकदमै सजिलो भाषामा हामीले बुझ्दा ब्रेन, थाइरोइड, ब्रेस्ट, पाठेघर, त्यसको एउटा एक्सिस छ शरीरमा, हर्मोनहरूको एक्सिस छ, त्यसले त्यसलाई कन्ट्रोल, त्यसले त्यसलाई कन्ट्रोल, त्यसले त्यसलाई कन्ट्रोल। जस्तै उदाहरणको लागि थाइरोइडले T3 र T4 भन्ने हर्मोन उत्पादन गर्छ आफूले चाहिँ, तर तिनीहरूको टिचर उत्पादन चाहिँ ब्रेनले गर्छ। त्यसलाई कन्ट्रोल गर्ने हर्मोनको टिचर उत्पादन भनौँ न, शिक्षक उत्पादन चाहिँ ब्रेनले गर्छ। त्यसो भएर ब्रेन र थाइरोइडको एक्सिस भयो। अब ब्रेनको फेरि ब्रेस्टसँग छ। तपाईँ जस्तो बच्चालाई दुध खुवाउने कुरा, दुध आउने कुरा, छुट्ने कुरा सबै ब्रेनसँग कनेक्ट छ। प्रोल्याक्टिनदेखि लिएर अरू अक्सिटोसिन हर्मोनसँग रिलेटेड छ। त्यही कुरा फेरि पाठेघरसँग पनि सम्बन्धित छ। गर्दाखेरि थाइरोइडको हर्मोन घटी बढीले ब्रेनको त्यो एक्सिस मार्फत यी चारवटै अङ्गलाई कन्ट्रोल गरिरहेको हुन्छ। त्यसो भएको हुनाले ती महिनावारीको साइकलमा जोडिने इस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनसँग थाइरोइड हर्मोनको रोल, यता ब्रेस्टसँग हुने अक्सिटोसिन र प्रोल्याक्टिनसँग थाइरोइड हर्मोनको रोल र यी सबैलाई उत्पादन गर्ने हेडक्वार्टरको रोलको अन्तरले गर्दा यी एकअर्कासँग गजबसँग जोडिएका छन्। निसन्तानपानलाई विशेष गरी हजुरले फोकस गर्नुभएको हुनाले थाइरोइडले के गर्छ भने हर्मोन कम हुँदा समग्र सिस्टम छ नि लाई अल्छी बनाउँछ। तपाईँको जस्तो मान्छे अल्छी मूर्ति जस्तो भित्रको इन्टरनल अङ्गहरू पनि कम्पेरिटिभली अल्छी हुन्छन्। त्यसले गर्दा के हुने भयो, भ्रूण जहाँबाट जहाँ सिफ्ट हुनुपर्छ नि बच्चा बन्नका लागि त्यहीँबाट सुरु हुन्छ। फेलोपियन ट्युबले राम्रो मुभमेन्ट गर्दैन, युट्रसमा कहाँ गएर बच्चा अडिनु पर्ने हो त्योभन्दा पहिल्यै अडिने अथवा टाढा सर बसिदिन्छ, त्यसले गर्दा गर्भपतनको चान्स बस्छ। त्यसपछि 9 हप्तातिर हो हाम्रो शरीरको सबैभन्दा मेजर ब्रेन म्याच्योर हुने, त्यो ब्रेन म्याच्योर हुने कुरामा असर गर्छ। यसरी सुरुदेखि नै गाइने, पेडियाट्रिक होइन, अदर विज्ञहरू जस्तो मुटुको रेट चेन्ज गरिदिन्छ, कार्डियोलोजी जोडियो होइन, त्यस्तै गरी चाहिँ शरीरमा चाहिँ कोलेस्ट्रोलहरू बिगारिदिन्छ, इन्डोक्राइन अर्को भाषाले जोडियो। यसरी चाहिँ सबैसँग सम्बन्ध यसको छ।
दिवसमा जाउँ अब।
हस्,
2025सम्म आउँदै गर्दाखेरि जुन थिममा हामी कुराकानी गरौँ, यो 25को सरल छ होइन, यो समयमा हामीले रोकथाम गरौँ होइन, यसको पहिचान गरौँ र यसलाई हुनबाट कसरी बच्न सकिन्छ भन्ने अभियान छ नि जुन। तपाईँ अलिक बढी यो हस्पिटलभित्र र बाहिर दुइटै पार्टलाई जोडेर काम गर्ने चिकित्सक भएको हिसाबले यो दिवसको सान्दर्भिकता के हुनसक्छ?
पहिला कुरा त यो चाहिँ वेकअप कल हो, एलार्म हो। यो एक प्रकारको हामी मोबाइलमा घन्टी लगाएपछि हामी एउटा उद्देश्यले लगाउँछौँ, उठ्नु छ भने उठ्नका लागि, कोही मिटिङमा जानु छ भने मोबाइलको घन्टी भएपछि मेरो मिटिङ सुरु भयो भन्छौँ भने मे 25 चाहिँ त्यो वर्षभरिको लागि चाहिँ एलार्म अथवा वेकअप कल हो, जो मार्फत हामी थाइरोइड पनि मुटु, मृगौला, क्यान्सर, डायबिटिज जस्तै समाजको प्रब्लम हो है भनेर सरोकारवालालाई पनि र सम्बन्धित रोगीहरूलाई पनि एवेर गराउने दिनको यो फेस्टिभल हो। यो चाहिँ एवेर गराउने वार्निङ फेस्टिभल हो। त्यसो भएको भएर यसको भ्यालु छ। अब यसलाई कसरी गर्ने त भन्ने सवालमा चाहिँ मानिसहरूमा सबैभन्दा महत्त्वपूर्ण कुरा थाइरोइडको के हो भने 50% thyroid problem go unnoticed. 50% thyroid प्रब्लमहरू लाइफ टाइमभरि अननोटिस भएर जान सक्छ। ती प्रब्लमहरूलाई हामी सब क्लिनिकल भन्छ। भन्दा नै क्लिनिकल भनेको देखिएको, सब क्लिनिकल भनेको त्योभन्दा लुकेर बसेको। यो लुकेको पाटोलाई डिटेक्सन गर्ने यो दिन हो र यो मार्फत हामी गाउँ, टोल, समाज जहाँ पनि गएर शिविर कार्यक्रम गर्छौँ। र हिजोका दिनमा जसलाई शरीरमा सर हेर्दा केही छैन तर मेन्टल रोग भनिन्थ्यो, कहिले गलेको छ, कमजोर छु, आलस्य छु, पोल्छ, दुख्छ, घरघर खान्छ, लुस्छ, खोज्दा अरू इन्भेस्टिगेसनले भेटिँदैन थियो र त्यसलाई कहिलेकाहीँ मानसिक रोग पनि भनिन्थ्यो, त्यो त रहेछ थाइरोइड। त्यसो भएर त्यस्ता खालका रोगहरू अननोटिस नहुन्, नोटिसमा आउन्, उपचारको दायरामा आउन्। थाइरोइडसँग जोडिएका मुटु, मृगौला, कोलेस्ट्रोल, गर्भसँग सम्बन्धित कुरा, महिनावारीसँग सम्बन्धित कुरासँग सम्बन्धित विज्ञहरूको परामर्शको नेटवर्कमा उनीहरू जाउन् र उनीहरू मार्फत यो जेनेटिक पनि हुन सक्ने र फिमेलमा बढी हुन सक्ने र 15 देखि 45 को प्रोडक्टिभ एजमा बढी हुन सक्ने भएर त्यो पपुलेसनलाई थाइरोइडले हुने क्षति चाहिँ मिनिमाइज गर्न सकियोस् भनेर हाम्रो अभियान छ। यो अभियान अन्तर्गत विश्वभरिकोले मनाउने क्रममा हामी पनि पुष्पाञ्जली अस्पतालमा चाहिँ हामीले 11 गते बिहान ठिक 7:30 बजे पब्लिक एवेरनेसको लागि चाहिँ थाइरोइडले अघि हजुरले भन्नुभएका कुन कुन अङ्गहरूमा प्रभाव पार्छन् ती सम्बन्धित विज्ञहरूको राय, परामर्श, सबैका विचार, सल्लाह, बिरामीहरूसँग अन्तर्क्रिया, उहाँहरू पहिल्यै समस्या भइसकेको भए र उहाँहरूले चाहिँ चेकअप नगर्नु भएको भए विशेष छुटमा थाइरोइड परीक्षण प्याकेज भनेर इभन थाइरोइडको भिडियो एक्सरे सहित रगतको परीक्षणको हामीले कार्यक्रम राखेका छौँ।
सबैको विचार रहन्छ।
र म नेसनल लेभलमा पनि डायबिटिज एन्ड इन्डोक्राइन सोसाइटी नेपालको चाहिँ केन्द्रीय महासचिव भएको हुनाले हामीले 24 गते प्रेस मिट गरेर देशैभरि थाइरोइड एवेरनेसको क्याम्पेन पनि हामी चलाएर आफ्ना सेन्टरहरूमा देशैभरि गरौँ भन्दैछौँ। त्यो अन्तर्गत एज अ सेक्रेटरी पनि मेरो रेस्पोन्सिबिलिटी बन्छ कि चितवन र यसको वरिपरिको क्षेत्रका जनताहरूलाई यो कार्यक्रम मार्फत उहाँहरूलाई चाहिँ एजुकेट गरौँ, शिक्षित गरौँ।
सान्दर्भिक विषयमा केही महत्त्वपूर्ण विषय जोडौँ, जिज्ञासा राखौँ। थाइरोइडले ठ्याक्कै मानव शरीरको पुरुष र महिलाहरूमा यसको दीर्घकालीन के के असर पर्छन् र यसको ट्रिटमेन्ट प्याटर्नमा हामीले कसरी यसलाई समाधान गर्न सक्छौँ?
पहिला त थाइरोइड डिजर्डर भन्ने हामीले यदि हर्मोनलाई भन्न खोजेको हो भने हाई र लो भन्ने हुन्छ। मेरो अधिकांश बिरामीहरू थाइरोइड बढ्यो भन्दै आउनुहुन्छ, त्यो 90% केसमा थाइरोइड के हुन्छ त घटेको हुन्छ, त्यसलाई हामी हाइपोथाइरोइड भन्छौँ। त्यस्तो व्यक्तिहरूको पहिलो उपचारको दायरा भनेको परीक्षण र डिटेक्सन नै हो। त्यसरी पत्ता लागिसकेपछि उनीहरूलाई अर्ली स्टेजमा छ भने धेरै केही गर्नु पर्दैन, जस्ट थाइरोइड हर्मोन सप्लिमेन्ट गर्ने र हेर्ने र जीवनशैलीमा दुई चारवटा कुरा सिकाउने। एक, वेट म्यानेजमेन्ट, वेट घट्यो भने थाइरोइड हर्मोन आफै रेगुलराइज हुन्छ। नम्बर 2, डाइटमा चाहिँ सकेसम्म try to take organic food भन्छु म, अरू केही भन्दिनँ, अर्ग्यानिक फुड, विशेष गरी फास्ट फुड, रेडिमेड फुड र पहिल्यै प्रिपेयर्ड गरेका खानाहरू, गाडेको अचार, अमिलो दही, गुन्द्रुक, मसौरा जुन हामी स्वादको लागि खाने गर्छौँ, ती चिजहरूमा यस्ता केमिकलहरू हुन्छन् जसले थाइरोइड हर्मोनको कामलाई के गर्छ त इन्टरफेयर गर्छ, काम गर्न दिन्न। त्यसो भएर त्यो नगर्ने र रेगुलर एक्सर्साइज र वेट म्यानेजमेन्ट किन पनि जरुरी भयो भने थाइरोइडले मुटुलाई, प्रेसरलाई र कोलेस्ट्रोललाई प्रभावित पार्छ भनेको छु। ती कुराहरूलाई हामीले के गर्न सक्छौँ, अटोमेटिक त्यही प्रोटोकलबाट नियन्त्रण गर्न सक्छौँ। जसरी मुटु रोगलाई पनि सल्लाह त्यही छ, गर्दा 20 देखि 30 मिनटको ब्रिस्क वाक गर्ने एभ्री डे होइन। र मोस्टली थाइरोइडका बिरामीहरूमा 25% केसमा डिप्रेसन कम्पोनेन्ट जोडिएको हुन्छ। यदि तपाईँको अर्ली डिटेक्सन गरेर थाइरोइडलाई राम्रो बनाएपछि पनि उसको व्यवहारमा होपलेसनेस, हेल्पलेसनेस, कमजोरीपन, आलस्यपन छ र त्यसलाई अदर कजेसले एक्सप्लेन गर्न सकिन्न भने डिप्रेसन हो कि भनेर फेरि त्योसँग सम्बन्धित चिकित्सकको दायरामा ल्याएर त्यसको पनि उपचार गर्ने गर्छौँ।
सँगसँगै
लोमा हाई थाइरोइड हो भने हाई थाइरोइडको म्याक्सिमम असर मुटुमा पर्छ, त्यसकारण हामी मुटुको पनि वर्कअप गराउँछौँ, सँगसँगै थाइरोइड हर्मोन कन्ट्रोल गर्ने पनि हामी अभियानमा लाग्छौँ।
डाक्टर साहब, यसको संसारभरि प्रभाव कस्तो छ र तपाईँहरूले प्रत्येक दिनदिनै जस्तो यो बिरामीहरूलाई सेवा दिँदै गर्दाखेरि त्यसको तुलनात्मक रेसियो कस्तो पाउनुहुन्छ?
मैले चाहिँ आज पनि लिटरेचर हेर्नुभयो भने डायबिटिज पछिको दोस्रो इन्डोक्राइन डिजर्डर भनेर लेखेको छ थाइरोइडलाई।
थाइरोइड
तर मलाई के लाग्छ भने 50% मान्छे जीवनभर अननोटिस भएर जान्छ सब क्लिनिकल भनेपछि त्यो 50% जोड्यो भने त नेक टु नेक भएको डायबिटिज भन्दा त थाइरोइड कैयौँ माथि जान्छ। र डायबिटिजको लागि जसरी मान्छे जति होसियार छन्, सेल्फ मोनिटरिङ गर्छन्, डाक्टरकोमा जाँदा कुनै पनि रोगले जाँदा सुगर नहेरी घर पठाइँदैन, तर थाइरोइड त्यस्तो होइन नि, अलि महँगो पनि पर्छ परीक्षण। त्यसो भएको भएर र डिजिज बर्डनको हिसाबले, खतराको हिसाबले चाहिँ सुगरको नजिक नजिक आउँदैन थाइरोइड, अलि पछाडि आउँछ। त्यसो भएको भएर डिजिज बर्डन भनेको रिस्कको हिसाबले त्यो भएर त्यो अननोटिस छ। तर संसारमा मलाई के लाग्छ भने डायबिटिजको भन्दा सब क्लिनिकल थाइरोइडको सङ्ख्या बढी छ, किनभने त्यस्तो क्याम्पेन पब्लिकमा गएर गर्न नि गाह्रो छ। थाइरोइडको चेकअप सुगरको जस्तो घोचे हुन्छ नि त सुगरलाई, भविष्यमा आउला थाइरोइडको पनि, तर त्यसले गर्दा धेरै सङ्ख्या छ। तर जान्नुपर्ने कुरा के छ भने धेरै सङ्ख्या भए पनि डिजिज बर्डन अथवा रिस्क हुने हिसाबले, जस्तो सबैभन्दा ठुलो संसारभरिको रिस्क भनेको त अल्टिमेटली त कार्डियोभास्कुलर, मुटु अथवा रगतका नलीहरूमा प्रभाव परेर स्ट्रोक हुनु, किडनी हान्नु हो भने त्यसमा थाइरोइड धेरै पछाडि आउँछ, डराइहाल्नु पर्दैन। तर कोलेस्ट्रोल बढाइदिने, रगत घटाइदिने, डिप्रेसनमा लगिदिने, त्यसले गर्दा चाहिँ व्यक्तिको मोबिलिटी नहुने, घुँडाको समस्या निकाल्ने होइन, यिनले गर्दा चाहिँ एउटा चेन चाहिँ बनाएर भइरहेको रोगलाई झन् बढाउने भएको हुनाले कम्पाइल अथवा होलसम भन्छौँ नि, समग्रगत उपचार भन्ने जरुरी छ।
अहिले 25सम्म आउँदै गर्दा यसको संसारमा प्रभावित सङ्ख्या त्यस्तो के साइन्टिफिक डाटाहरू छन्
छ नि। जस्तो अब इन्डियाकै मात्रै डाटा गरौँ, इन्डियामा करिब 42 मिलियन भनेको 4 करोड मान्छे छ भनिएको छ। हाम्रो अब नेपालको अहिले पनि डाटा डायबिटिजको नेक टु नेक छ। डायबिटिजको अहिले पनि अथेन्टिक एनएचआरसीले गरेको पछिल्लो स्टडीमा 8.5% डायबिटिज, 6% हुन सक्ने डायबिटिज, प्री डायबिटिज भनेको छ। यसको सङ्ख्या र थाइरोइडको चाहिँ सब क्लिनिकल होइन कि फुल फ्लेज थाइरोइडको सङ्ख्या बराबर छ।
मिल्छ?
सब क्लिनिकल हामीले चाहिँ उपचार गर्दैनौँ नि त, उपचारको दायरामा नआएको सब क्लिनिकल थाइरोइडहरूलाई हेऱ्यौँ भने चाहिँ त्यसको सङ्ख्या डायबिटिजको भन्दा बढी छ।
अन्त्यमा यो दिवस र यो रोगको विषयमा केही
मैले पब्लिकलाई के भन्छु भने सुगरलाई पनि, प्रेसरलाई पनि, थाइरोइडलाई पनि एउटै मानेर डराउने चलन छ, त्यसरी थाइरोइडसँग नडराउँ। तर थाइरोइड हर्मोन अननोटिस भएर जाँदा सुगर प्रेसर पनि कन्ट्रोल हुन्न कि, त्यसो भएर यसलाई पनि नोटिसमा ल्याउनुपर्छ। त्यसकारण तपाईँले दीर्घ रोगको कुरा गर्दा थाइरोइडलाई नबिर्सौँ, हामीले थाइरोइड परीक्षण पनि कमसेकम वर्षमा एकचोटि गरौँ। त्यही अभियान अन्तर्गत जेठ 11 गते हो, मे 25 हो, यो बिहान 7:30 बजे हामीले एउटा आह्वान गरेकै वर्षमा एकचोटि चेक गरौँ है भनेर हो, त्यो परीक्षण गरौँ। परीक्षण गरिसक्नु भएकोले सुन्न मात्रै आउँ, रोगको बारेमा सबै विज्ञहरूबाट चाहिँ त्यसको परामर्श लिउँ, राय लिउँ र एउटा सचेतना फैलाउने काम गरौँ। त्यो मात्रै नभइकन थाइरोइडसँग अहिले नयाँ नोटिस भएका कुराहरू, थाइरोइड क्यान्सरको सङ्ख्या बढ्दैछ, थाइरोइड नोडुल गिर्खा गिर्खीको सङ्ख्या बढ्दैछ, त्यसमा मान्छेहरू एकदमै बढी आत्तिएको डराएको देख्छु। टाइमली अल्ट्रासाउन्ड गरियो, पऱ्यो भने त्यसको एफएनएसी गरियो, टाइमली बायोप्सी गरियो र हर्मोनल एनालाइसिस गरियो भने त्यसले हुन सक्ने अरू क्षति कम गर्न सकिन्छ। मेरो त यो केटाकेटीदेखि नै थियो नि कहाँ भनेर यो डल्लोलाई हेप्ने चलन छ। केटाकेटीदेखि त नाक मुख आँखा सबै थिए, तर रोग त्यसमा पछि लाग्न सक्छ। त्यसकारण ती डल्लाहरूमा अचानक साइज बढ्ने, अचानक दुख्न छोड्ने, दुख्थ्यो भने दुख्न छोड्ने, चल्न छोड्ने, हार्ड हुने, साइज बढ्ने र अर्को ठाउँमा पनि अरू गिर्खा आउने, वेट लस हुने अथवा खाना मनदेखि लिएर केही कन्स्टिट्युसनल सिम्टम भनौँ न, नयाँ कुरा योसँग जोडिएर आयो, भोइस जाने भयो भने अवश्य थाइरोइड चाहिँ परीक्षण गर्नु।
कुराकानीको लागि धन्यवाद सर।
हस्, यहाँलाई पनि thank you so much.
आदरणीय दर्शकवृन्द, हामीले विश्व थाइरोइड दिवस 2025 को विषयलाई लिएर वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीसँग कुराकानी गरौँ। स्वास्थ्य दर्पण हेर्दै गर्नुहोला।